रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रहरी अनुसन्धानबाटै पुष्टि। व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर सर्वसाधारणको बचत हिनामिना। सुदूरपश्चिम सरकार गठनमा एकीकृत समाजवादीको कदमपछि केन्द्रीय सत्ता गठबन्धनमा हलचल, अराजनीतिक कदम चालिएको एमाले अध्यक्ष ओलीको आरोप। स्थानीय स्तरमा सिपयुक्त जनशक्ति उत्पादन गर्ने सरकारी योजना अलपत्र, अझै बजेट विनियोजन हुन सकेन। जलवायु परिवर्तनको असर समुद्र सतहमा देखिन थाल्यो, विभिन्न रङका वनस्पतिहरू सेतो हुने क्रम तीव्र। र जितपुर सिमरा गोल्ड कप फुटबलको उपाधि नेपाल पुलिस क्लबलाई पेनल्टी सुटआउटमा मच्छिन्द्र 4-3 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथै खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
सहकारीमा सञ्चालक, सदस्य, बचतकर्ता र ऋणी समेत नरहेको भन्ने दावी गर्दै आएका गृहमन्त्री रवि लामिछानेले गैरकानुनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाटै पुष्टि भएको छ। बुटवलको सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरेको प्रहरीले जीवी राई र लामिछाने सहितले प्रक्रिया पूरा नगरी व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको छ। अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाम, रकम र कैफियत तथ्यसहित उल्लेख भए पनि मुद्दाको प्रतिवादीको सूचीबाट उहाँको नाम नाटकीय रूपमा गायब गरिएको छ। बुटवलको सुप्रिम सहकारीमा 1-2 सयदेखि लाखौं रुपियाँ जम्मा गरेका करिब 10,000 बचतकर्ताको 1 अर्ब 31 करोड बचत हिनामिना भएको भन्दै गत चैत्र 1मा प्रहरीमा जाहेरी परेको थियो। 1828 जनाले जाहेरी दिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। 157 पृष्ठको अभियोग पत्रमा 7 फरक पृष्ठका 9 ठाउँमा रकम, मिति र खातासहित लामिछानेको नाम छ। तर 28 जनालाई प्रतिवादी बनाउँदा उहाँलाई भने प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयले नै उन्मुक्ति दिएका छन्। उता आदेश अनुसार चेक जम्मा गरेकी सहकारीकी कर्मचारी रोशनी गुरुङलाई पक्राउ गरेर हिरासतमा राखिएको छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्णलक्ष्मीको जस्तै बुटवलको सुप्रिम सहकारीबाट विभिन्न मितिमा ठूलो रकम विभिन्न व्यक्ति र कम्पनीका खातामा सारिएको थियो। प्रहरी अनुसन्धान अनुसार सुप्रिम सहकारीबाट मात्रै गोर्खा मिडिया नेटवर्कमा 13 करोड 6 लाख रुपियाँ सारिएको छ। महिनाभरको अनुसन्धानपछि इलाका प्रहरी कार्यालय बुटवलले गत शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख छ। कैफियतमा टिप्पणी गर्दै प्रतिवेदन भन्छ, संस्थाका बचत सदस्य रवि लामिछानेका नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरिएको छ। ऋण नतिरिएकाले लामिछाने हालसम्म पनि बुटवलको सुप्रिम सहकारीको ऋणी रहेको प्रहरी प्रतिवेदनमा उल्लेख छ। यो बीचमा 2 करोड ऋणको किस्ता दुई पटक तिरिएको छ, तर दुवै पटक सुप्रिम सहकारीकै बचत प्रयोग गरिएको छ।
नेपाली काङ्ग्रेस सहितको गठबन्धन भत्किएर नयाँ सत्ता समीकरण बनेको एक महिना पूरा भएको केही दिनपछि सत्ता गठबन्धनमा अर्को विवाद सुरु भएको छ। सत्तारूढ एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा नयाँ मुख्यमन्त्रीका लागि काङ्ग्रेस सहितको गठबन्धनमा सहभागी हुँदै नागरिक उन्मुक्ति पार्टीका सांसदलाई समर्थन जनाएपछि गठबन्धनमा विवाद भएको हो। विकसित घटनाक्रमसँगै नेताहरूको अभिव्यक्ति हेर्दा सत्ता गठबन्धन सङ्कटतर्फ उन्मुख हुने संशय प्रकट हुन थालेका छन्। एक सामग्री।
सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बनाउने विषयमा एकीकृत समाजवादीले केन्द्रीय गठबन्धन भन्दा विपरीत कित्तामा सहभागी भएपछि सत्ता समीकरणमाथि आशंका बढाएको देखिन्छ। एकीकृत समाजवादीको कदममाथि प्रश्न उठाउँदै सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयमा सो पार्टीले अराजनैतिक कदम चालेको टिप्पणी गरेका छन्। पार्टीको संसदीय दलको बैठकमा बोल्दै ओलीले नागरिक उन्मुक्ति पार्टीका सांसदलाई मुख्यमन्त्रीमा समर्थन गरेर एकीकृत समाजवादीले गठबन्धनलाई अप्ठ्यारो पार्न खोजेको बताए। उनले भने,
अराजनैतिक प्रवृत्ति बहुतै हाबी भयो। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्छ अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्छ भनेर हिजो मात्रै मुख्यमन्त्रीको दावी गर्ने कुरा र त्यसमा एकीकृत समाजवादी त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय।
सुदूरपश्चिम सरकारको नेतृत्व आफूहरूले पाउनुपर्ने दावी गरिरहेको एकीकृत समाजवादी यसले नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि गठबन्धनलाई झस्काएको छ। गत महिना केन्द्रीय गठबन्धनमा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहभागी भएपछि वामपन्थी एकतातर्फ उनीहरू जान सक्ने अपेक्षा गरिएको थियो। तर एकीकृत समाजवादीको पछिल्लो निर्णयबाट रुष्ट भएका ओलीले वामपन्थी एकताका नाममा मुलुक अघि बढ्न नसक्ने समेत बताए।
आज वामपन्थीका नाममा, वामपन्थीका नामको एकता, यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। र यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी बलियो हुन्छ भने पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई विकास र विस्तार सुदृढ बनाउनुपर्छ।
एमाले अध्यक्ष ओलीको अभिव्यक्तिले गठबन्धनभित्र समस्या बढाएको र एकीकृत समाजवादीसँग दूरी बढ्न सक्ने संकेत देखिएका छन्। यता एकीकृत समाजवादीका नेताहरूले भने शीर्ष नेतासँग भएको सहमति अनुसार अघि बढ्नुपर्ने बताएका छन्। सो पार्टीका उपमहासचिव प्रकाश ज्वालाले भने,
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हाम्रो पार्टीलाई दिने भन्ने सहमति भएको थियो पहिले शीर्ष नेताहरूको बीचमा, प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष, हाम्रो पार्टीका अध्यक्षको बीचमा एउटा सहमति भएको थियो। पछिल्लो समयमा त्यो सहमति लागू हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
सुदूरपश्चिममा उत्पन्न विवादको प्रत्यक्ष असर केन्द्रीय गठबन्धनमा पर्ने निश्चित छ। एमाले माओवादी सहितका दलले नागरिक उन्मुक्तिकै अर्का नेता कैलाश चौधरीलाई समर्थन गरेका छन्। दुई सांसदले मुख्यमन्त्रीमा दावी गरेकाले प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरिसकेका छैनन्। यस्तो अवस्थामा दलहरू कसरी अघि बढ्छन् भन्ने चासो देखिएको छ। एकीकृत समाजवादीका उपमहासचिव ज्वालाले सहमति लागू भएपछि सुदूरपश्चिममा देखिएको किचलो समेत सुल्झिने बताए।
सुदूरपश्चिमका सन्दर्भमा जुन सहमति भएको थियो त्यो लागू हुनुपर्छ। कतिपय शब्दावधि कुराहरू मिलाउनुपर्छ। हाम्रा साथीहरू फरक ढङ्गले जान खोज्नुभयो कि भन्ने छ, उहाँहरू फेरि आफ्नो लाइनमा आउनुहुन्छ। अहिलेकै समस्यालाई समाधान गर्नुपर्छ।
एकीकृत समाजवादीले वर्तमान सत्ता गठबन्धनमा सामेल भएपछि सुरुदेखि नै सम्मानजनक हैसियत हुनुपर्ने बताउँदै आएको छ। 10 सिट भएको एकीकृत समाजवादीले चाल्ने कदमले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको भविष्य निर्धारण गर्ने भएकाले अहिले देखिएको विवाद मिल्न नसक्दा गठबन्धन संकटतर्फ उन्मुख हुन सक्ने विश्लेषण भएका छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
यसैबीच नेकपा एकीकृत समाजवादीले काङ्ग्रेस समेतको समर्थनमा सुदूरपश्चिममा प्रदेशका मुख्यमन्त्री दावी गरेका नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई सघाउने अडानलाई कायम राखेको छ। विगतको सहमति कार्यान्वयन नहुने हो भने सत्ता समीकरणमा बाहिरिनुको औचित्य नहुने समाजवादीको चेतावनी छ। सो पार्टीको काठमाडौँमा उपलब्ध केन्द्रीय सचिवालय सदस्यहरूको बैठकमा अध्यक्ष माधव कुमार नेपालले ओली र दाहालले सहमतिको उल्लङ्घन गरेको जानकारी गराउनु भएको थियो।
चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074ले दोषी ठहराएकालाई कारवाही गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले कारवाही प्रक्रिया अघि बढाउन लेखी पठाउने र आवश्यक अनुसन्धानका लागि अख्तियारमा पठाउने मन्त्रीस्तरीय निर्णय गरेको उहाँको सचिवालयले जनाएको छ। 2074 माघमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन सरकारले गोप्य राखेको थियो। चैत्र 28मा शिक्षा मन्त्रीले प्रतिवेदन सार्वजनिक गर्दै कारवाही प्रक्रियामा लैजाने निर्णय गर्नुभएको हो। प्रतिवेदनमा चिकित्सा शिक्षा क्षेत्रमा अनियमिततामा संलग्न 42 जनामाथि कारवाही सिफारिस गरिएको छ। आयोगले कानुन विपरीतका कार्यमा संलग्नलाई सरकारी सेवामा अयोग्य हुने गरी कारवाही सिफारिस गरेको छ भने कतिपयमाथि भ्रष्टाचार छानबिन हुनुपर्ने भनेको छ। चिकित्सा शिक्षा क्षेत्रमा सम्बन्धन, प्रवेश परीक्षा, भर्ना शुल्क र गुणस्तरका क्षेत्रमा अनियमितता देखिएको प्रतिवेदनमा उल्लेख छ। आयोगको प्रतिवेदनपछि चिकित्सा शिक्षा ऐन जारी भएर चिकित्सा शिक्षा आयोग गठन भए पनि दोषी ठहर गरिएका माथि कारवाही भने हुन सकेको थिएन। आयोगले त्रिवीका तत्कालीन उपकुलपतिहरू तीर्थराज खनिया, हिरा बहादुर महर्जन, रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीले कानुन विपरीत कार्य गरेको भन्दै कारवाही सिफारिस गरेको छ। उनीहरूलाई तत्काल बर्खास्त र भविष्यमा सरकारी अर्धसरकारी लाभको पदमा नियुक्त नगर्न भनिएको छ। उनीहरूले अस्पताल सञ्चालनका लागि स्वीकृति समेत नपाएको प्रस्तावित काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिन मुख्य भूमिका खेलेको औल्याइएको छ। महर्जनले गलत क्रियाकलाप गरी कानुन समेत उल्लङ्घन गरेको ठहर गरिएको छ। भक्तपुर क्यान्सर अस्पतालका पूर्व प्रमुख doctor Prakash Raj Neupane, BP Koirala memorial cancer अस्पताल भरतपुरका पूर्व कार्यकारी निर्देशक डाक्टर चिन बहादुर पुन, नेपाल मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार डाक्टर नीलमणि उपाध्याय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पूर्व उप पूर्व उपकुलपति डाक्टर बलभद्र दासलाई भविष्यमा कुनै पनि सरकारी र अर्ध सरकारी नियुक्ति मनोनयनमा अयोग्य हुन गरी कारबाही गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। उनीहरूले कानुन र पदीय दायित्व विपरीत काम गरेको औल्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय स्तरमा सिपयुक्त जनशक्ति उत्पादन गरी आर्थिक क्रियाकलापको बढोत्तरी गर्ने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको योजना बजेट अभावमा रोकिएको छ। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन कार्यविधि लागू भएको 4 महिना बित्दा पनि अर्थ मन्त्रालयले समयमा बजेट निकासा नगर्दा काम सुरु हुन सकेको छैन।
स्थानीय स्तरमा रोजगारी लगायत आर्थिक क्रियाकलाप सिर्जना गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन कार्यविधि गत पुसमा जारी गरेको थियो, जसमा स्थानीय विकासका आवश्यकता पूर्ति गर्ने, उत्पादन बढाउने तथा स्थानीय तहले पहिचान गरेका आवश्यकतालाई बढाउन आर्थिक सहयोग दिने नीति लिइएको छ। कार्यविधिले उद्यमशीलता विकास र रोजगारी वृद्धिको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न कार्यक्षेत्र समेत तोकेको छ। योजनाभित्र पूर्वाधार निर्माण, आर्थिक सशक्तिकरण तथा व्यवसाय विकास, सिप विकास तालिम, उद्यमशीलता विकास तथा औद्योगिक प्रवर्धन र विशिष्टीकृत वस्तु उत्पादन तथा बजारीकरण लगायत विषय छन्। कतिपय स्थानीय तहले सोही कार्यक्षेत्र अनुसार आफ्नो तयारी समेत गरेका छन्। गोर्खाको सिरामचोक गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र गुरुङ भन्छन्,
हिजोदेखि नै परम्परागत रूपमा उहाँहरूले माटोको भाँडाहरू चाहिँ निर्माण गरिरहेको र सँगै अहिले उहाँहरूमा भएको जुन सिप छ, जुन त्यो कला छ, त्यसलाई पनि युवा पुस्ताहरूमा पुस्तान्तरण गर्ने र त्यो सिप पनि हस्तान्तरण गर्ने उद्देश्य हो भने बाँस निङ्गालोको हकमा पनि घरायसी रूपमा हामीले बाँस निङ्गालोबाट उत्पादन भएका धेरै वस्तुहरू जस्तो भकारीहरू अथवा डोको, नाम्लोहरू ती धेरै उत्पादन हुन्थ्यो। त्यो सँगै अब अलिकति बजारमा खपत हुने अथवा हाम्रो गाउँपालिकाभित्र नै खपत हुने त्यस्ता वस्तुहरू उत्पादन गर्ने सोच हो।
सुरुवाती समयमा नमुनाका रूपमा 104 स्थानीय तहलाई मन्त्रालयले आफ्नो योजनामा समेटेको छ, जसमध्ये कोशी प्रदेशबाट 20, मध्य प्रदेशका 17, बागमती प्रदेशका 17, गण्डकी प्रदेशका 12, लुम्बिनी प्रदेशका 15, कर्णाली प्रदेशका 11 र सुदूरपश्चिम प्रदेशका 12वटा स्थानीय समावेश छन्। सो स्थानीय तहमध्ये गाउँपालिकालाई 75 लाख र नगरपालिकालाई 1 करोड रुपियाँ उपलब्ध गराउने व्यवस्था छ। त्यसका लागि गाउँपालिकाले 15, नगरपालिकाले 25 र महानगरपालिकाले 30% लागत सहभागिता जनाउनु पर्दछ। सो रकम कार्यविधिमा उल्लेखित योग्यता पूरा गरेका योजनालाई वितरण गरिनेछ। आर्थिक क्रियाकलाप बढाउने सो योजना अनुरूप तयारी गरे पनि संघ सरकारबाट आवश्यक पहल नगर्दा कार्यक्रम सुरु हुन नसकेको स्थानीय तहका प्रतिनिधि बताउँछन्। पाल्पाको तानसेन नगरपालिकाका वरिष्ठ कार्यक्रम अधिकृत दुर्गा थापा भन्छन्,
अर्थ मन्त्रालयबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बजेट आइ नसकेको हुनाले यो कार्यक्रम अहिले तत्कालका लागि अगाडि नबढाउन भनेर अनौपचारिक सुझाव दिएको अवस्थाले अहिले यो कार्यक्रम बन्न सकेको छैन। हामीले आर्थिक विकास अन्तर्गत स्थानीय युवाहरूलाई रोजगार दिने, यहाँ उद्यमहरू सिर्जना गर्ने, यहाँका चाहिँ उत्पादनहरूलाई प्रवर्धन गर्ने, बजारीकरण गर्ने र बाह्य उत्पादनलाई चाहिँ निरुत्साहित गर्ने गरी विभिन्न कार्यक्रम अगाडि बढाउने क्रममा हामी थियौँ। तर हामी अहिले बजेट प्राप्त हुन नसक्दाखेरि अगाडि बढ्न नसकेको अवस्था छ।
व्यवसाय विकास तथा नवप्रवर्तनमा आधारित कार्यक्रम प्रस्तावना स्वीकृत भएकालाई स्थानीय तह मार्फत निश्चित रकम प्रदान गरिन्छ, जसका लागि मान्यता प्राप्त संस्थाबाट सिप विकास सम्बन्धी तालिम लिएको, सम्बन्धित परियोजनालाई कम्तीमा 3 वर्ष निरन्तरता दिने प्रतिबद्धता गरेको लगायतका मापदण्ड तोकिएका छन्। मापदण्ड पूरा गरेकालाई 2 देखि 5 लाखसम्म अनुदान दिइनेछ। त्यस्तै स्थानीय तहले आफ्नो क्षेत्रभित्र अभ्यास भएका मौलिक सिप प्रवर्धनका लागि आफैले पाठ्यक्रम विकास गर्न पनि सक्नेछन् र सो सिप प्रवर्धनमा तोकिए भन्दा कम व्यक्ति सहभागी भएमा अन्य स्थानीय तहमा समेत समन्वय गरेर सहभागिताको संख्या बढाउन समेत सकिनेछ। तर संघ सरकारले समयमै पहल नगर्दा योजना केवल कागजमै सीमित हुने आशंका गरिएको छ। सरकारले भने योजनाका लागि बजेट विनियोजन गर्ने तयारी भएको जनाएको छ। हालै आयोजित कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले भने,
हामी सशर्तहरू कटाउँला, प्राथमिकता तेस्रो या दोस्रोकै आयोजना कटाउँला, तर स्थानीय तह र प्रदेशले पाउने समानीकरण रकममा हामी केही गर्दैनौँ। र ट्रान्सफर पनि मैले विभिन्न माध्यममा चर्चा गरेको छु। 82 अर्बभन्दा बढी हामी ट्रान्सफर पनि गरिसकेका छौँ, त्योभन्दा कम बाँकी छ। त्यो हामी समय क्रमसँगै हामी अझै 3 महिना छ आर्थिक वर्ष, त्यो क्रममा हामी पठाउने काम गर्छौँ।
स्थानीय तहहरूमा एकमुष्ट रूपमा 88 करोड 50 लाख रुपियाँ बजेट निकासाका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अर्थ मन्त्रालयमा सिफारिस पठाएको थियो। सिफारिस गरिएको 4 महिना बित्दा समेत सुनवाई नहुँदा यो वर्षको कार्यक्रम सञ्चालनमा समेत प्रभाव पर्ने विश्लेषण भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्रोत परिचालन समन्वय शाखाका उपसचिव मुक्तिनाथ सुवेदी भन्छन्,
मानिलिउँ 1-2 हप्ताभित्रमा हामीले अर्थ मन्त्रालय बजेट निकासा प्राप्त गर्यौँ र स्थानीय तहमा हामीले त्यसको जानकारी पठायौँ भने उहाँहरूले काम गर्न सुरु गर्नुहुन्छ। कतिपय योजना 2-2.5 महिनाको बिचमा सम्पन्न गर्न सम्भव पनि नहोला, तर कतिपय योजनाहरू चाहिँ केही हप्ताभित्रैमा सम्पन्न गर्न सकिने खालका पनि छन्। त्यस्तो हुँदाखेरि 100% खर्च नभए पनि एउटा लिमिटसम्म जस्तो 75-80% सम्म खर्च गर्यौँ भने पनि त्यो राम्रै नै खर्च हुन्छ र त्यतिसम्म चाहिँ हुन सक्छ जस्तो लाग्छ। तर यो पनि कन्डिसनल।
संघीय मामिला मन्त्रालयले यो वर्षदेखि कार्यक्रम सुरु हुने गरी कार्यविधि जारी गरेको हो। कार्यक्रमबाट सिर्जना भएको रोजगारी संख्या, थपिएका नयाँ उद्योगको संख्या, श्रमका लागि विदेश जाने अदक्ष जनशक्तिको संख्या, स्थानीय बासिन्दाको आर्थिक हैसियत बढाउन गरेको योगदान, सिपमा स्थानीय आत्मनिर्भरता, वस्तु सेवामा स्थानीय आत्मनिर्भरता लगायत 17वटा मापदण्डलाई प्रभावकारिताको रूपमा हेरिनेछ। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
मुख्यमन्त्री केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकार ढाल्न गृहकार्य गरिरहेका सत्ता गठबन्धनका दुई घटक एमाले र माओवादीले प्रदेशसभामा संकल्प प्रस्ताव दर्ता गराएका छन्। कार्कीलाई राजीनामा दिन बाध्य बनाउने भन्दै विपक्षी दलहरू बिहिबार बस्ने प्रदेशसभा बैठकमा संकल्प प्रस्ताव पारित गर्ने तयारीमा जुटेका हुन्। दुई दलले हिजो अपराह्न दर्ता गराएको संकल्प प्रस्तावमा वैशाख 25 भित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने वा राजीनामा दिनुपर्ने भन्ने दुई बुँदे चेतावनी छ। वैशाख 25 सम्म मुख्यमन्त्रीले विश्वासको मत नलिएमा त्यसपछि प्रमुख सचिव र मन्त्रालयका सचिवहरूले मुख्यमन्त्री वा मन्त्रीहरूको कुनै पनि निर्णय वा निर्देशन कार्यान्वयन गर्न गराउन बाध्य नहुने निर्देशन प्रदेशसभाबाट दिने प्रस्ताव गरिएको छ। विश्वासको मत नलिएमा वा प्राप्त नगरेमा वा वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त नगरेमा प्रदेश प्रमुखबाट संविधानको धारा 168 अनुसार नयाँ वैकल्पिक सरकार गठनका लागि प्रक्रिया अगाडि बढाउन उपयुक्त हुने सन्देश प्रदेश प्रमुखलाई दिने प्रस्तावमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनले तोकेको नयाँ खरिद मूल्य अनुसार मूल्य समायोजन गर्दा गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 3 रुपैयाँ मूल्य बढाएको हो। निगमका अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 178 रुपैयाँ प्रति लिटर पर्नेछ भने डिजेल र मट्टितेल 161 रुपैयाँ कायम भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तनको असर समुद्री सतहमा देखिन थालेको छ। जलवायु परिवर्तनसँगै पृथ्वीको तापमानमा उच्च वृद्धि हुँदा समुद्री सतहमा रहेका वनस्पतिहरूमा रङ फेरिने क्रम सुरु भएको अध्ययनमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। अस्ट्रेलिया, केन्यादेखि मेक्सिकोसम्मका प्रमुख महासागरहरूमा वनस्पतिले रङ फेर्न थालेको वैज्ञानिकहरूलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। विगत 3 दशकमा सामुद्रिक सतहमा रहेका विश्वका धेरै रङ्गीन वनस्पतिहरू सेतो भएको कोरल चट्टान अनुगमन निकाय US National Oceanic Atmospheric Administration NOAA बताएको हो। कम्तीमा 54 देशहरूमा रहेका सामुद्रिक वनस्पतिहरूको रङ परिवर्तन भएको NOAA उद्धृत गर्दै अल जजिराले जनाएको छ। जलवायु परिवर्तनले समुद्रको सतहको पानीलाई तातो बनाउने गर्दछ, जसका कारण वनस्पतिहरूको रङ परिवर्तन भएको वैज्ञानिकहरूले बताएका हुन्। विश्वका सबैजसो महासागरमा रङ परिवर्तन हुन थालेको छ। जलवायुका कारण परिवर्तन भएको रङहरू लामो समयसम्म परिवर्तन नहुने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। सामुद्रिक वनस्पतिहरू नष्ट हुन सक्ने सम्म खतरा रहेको दावी गरिएको छ।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लब सोमबार 14औं Jagdamba Jitpur Simara gold cup football प्रतियोगिताको च्याम्पियन बनेको छ। पुलिसले सिमरा रङ्गशालामा ए डिभिजन प्रतिस्पर्धी मछिन्द्र क्लबलाई पेनल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराएर इतिहास रच्न सफल भएको हो। 8 वर्षपछि पुलिस दोस्रो पटक जितपुर सिमरा गोल्ड कपको उपाधि जित्न सफल भयो। पुलिस नयाँ वर्ष 2081 को पहिलो सफलतासँगै 10 लाख रुपैयाँ र ट्रफी जित्न सफल भएको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका उच्च पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाको अनुमान छ। न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।